हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ अर्को दिन, नयाँ दिन, नयाँ भ्लगमा। अनि म चाहिँ रूपा सारू बारगरे, म चाहिँ आरामै, सन्चै आरामै छु। हजुरहरू पनि I hope सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले भिडियो बनाउँदैछु हाम्रो विष्णुको घरदेखि। Welcome छ मेरो साथीहरू।
Welcome to my house.
Oh my God, हामी चाहिँ अहिले जबकारी छौँ साथीहरू, जबकारी हाम्रो विष्णुको घरमा। अनि आज चाहिँ हामी खासमा जाने कुरो भइरहेछ हाम्रो बुटोल, हाम्रो विष्णुलाई छोडेर पर्मिला र म। अनि म चाहिँ यता अब विष्णुको बारीतिर डुलाउन लान चाहन्छु हजुरहरूलाई। म लाने है, यता कति राम्रो राम्रो फुलहरू छ साथीहरू, म जानु मन लागेको छ, आउन यता। म चाहिँ यता बारीतिर हेर्न, हाम्रो विष्णुको घरमा देख्न सक्नुहुन्छ अमिलोको बोट यहाँ पनि छ, ऊ त्यहाँ पनि रहेछ। अहिले लाने हो, बोराभरि लाने हो हामीले, के के मकै पनि लाने हो। अहिले उता म हजुरहरूलाई लान्छु। अहिले मकै भाँच्न जाने भने होइन, यो होइन खेत, अनि खै त खेत कता हो र? अनि यो बारी र खेत एउटा होइन? खेत भनेको उस हो, धान रोप्ने। ओ अनि झन् किन त खेत चाहिँ झन् माथि अनि बारी चाहिँ तल? यहाँ हाम्रो, यो हाम्रो बाबु हो, विष्णुको भदै हाम्रो पनि भदै। ल आऊ बाबा मसँग जानु ल खेतमा। यता छ यस्तो जङ्गल, घाँस दाउरा त यहाँ त प्रशस्त मात्रामा पाइने छ। यो काफलको रुख हो क्या हो? फल्छ? यो काफलको रुख हो। अनि हामीलाई त तैँले त एक गेडा पनि दिएनस् त। यो के हो बाबु? यो के हो र?
यो।
यस्तो देख्न सक्नुहुन्छ। उताको चाहिँ अर्खल डाँडा रे। ऊ त्यो गाउँ देखेको चाहिँ अर्खल डाँडा। बाबुलाई लिएर जाँदैछु म चाहिँ यता तलतिर डुल्न। आइज कि पर्मिला डुल्न हेर्न। हामी चाहिँ यहाँ तलतिर जाँदैछौँ हेर्नलाई, बारी हेर्नलाई। यहाँ यसै भर्ला भर्ला ला यस्तो टपरी, डुना टपरी उस गर्नु मिल्छ। कति राम्रो राम्रो रहेछ के रे। ओए विष्णु, तेरो घरमा त यो यहीँ भर्ला रहेछ त। तर यो टिप्न कस्तो अप्ठ्यारो हुन्छ। हामीले हात्तीलिक डाँडामा टिप्न जान्थ्यौँ पहिलो पहिलो यो दसैँ तिहारमा मासु भात दिनलाई। मकै यस्तो भइरहेको छ। हो। ओए घागुरुक रहेछ कति, म त टिप्छु। सो साथीहरू, म चाहिँ यता बारीतिर डुल्न आएको, मैले न्युरो देखिसकेँ, म माथि जान्छु न्युरो टिप्न। मलाई बारुलाले टोक्न भएन। आऊ बाबु, तिमी जान्छौ किन यहाँ माथि? बाटो फेरि कस्तो नराम्रो छ, अब लोट्यो भने। न्युरो टिप्न, अर्ग्यानिक तरकारी टिप्न आएको साथीहरू, के गर्नु? है म देखाउँछु। यही हो साथीहरू न्युरो। यस्तो कति राम्रो राम्रो रहेछ त। यहीँ यहीँ टिप त बाबु, कति ठुल्ठुलो है होइन? ऊ त्यहाँ माथि पनि रहेछ। ए साथीहरू न्युरो। टिप्यौ तिमीले? न्युरो पनि रहेछ। कस्तो भिड छ हौ।
लोट्यो भने लोट्यो लोट्यो, गयो गयो। अघि त कति धेरै देखेको थियो त। ल तिमीले समातेर हिँड ल बाबु। उस्तो वामा त माले। होइन के उस पनि निउरो पनि रुखमा चढी चढी टिप्छ र त के टिप्न लागेको मानिस र। यस्ता छन् साथीहरू, के गर्नु साथीहरू। मैले कहाँ देखेको थिएँ एउटा उ त्यहाँ उस बारीको डिल डिलमा पनि छ होला होइन बाबु? पाइन्छ कि नै? सकेछ। ऊ त्यहाँतिर, ऊ त्यहाँ तल तल ऊ त्यहाँ, ए ऊ त्यहाँ रहेछ। रुख, म जान्छु, तिमी जान्छ? सानो रहेछ। अलि तलदेखि टिप ल, अलि तलदेखि, अँ तलदेखि, अँ ल भयो। आऊ, यत्रो भइसक्यो हाम्रो, लोटिन्छ है फेरि स्कुल जाने बेलामा। ल समात त तिमीले, समातेर होइन म गर्छु ल। सर्प त छैन बाबु? ऊ भित्र? ओके, त्यही देखेको छु तर कस्तो छ यता झाडी हो कि त्यो र वामा त मारे बाबु, फेरि टक दिँदा मिमीको खुँ हुन्छ नि राजा। है यहाँ रहेछ कि। ल ल, अब कहाँदेखि जाने? यहाँदेखि तल झर्ने? म चाहिँ बुटवल लानलाई टिपेर हिँडेको यो अर्ग्यानिक तरकारी भाइले दिँदैन त। खोला पनि रहेछ त है यहाँ त। जलुका मकै सबै उस गरिसकेको हो। तिमीहरूको बारी हो यो बाबु? ल मेरो उसमा हातमा पऱ्यो। यहाँ छ एउटा, ए यहाँ रहेछ कति अन जुलो रे कि। ल अब उस्तो आउँदैन जुका। ओहो अकबरे खुर्सानी, ओ my God साथीहरू। ओए विष्णु, विष्णु, ओ विष्णु, हेर्नु साथीहरू अकबरे खुर्सानी कति धेरै रहेछ है यहाँ पनि। हेर्नु विष्णुलाई मैले उस गरेको उसै गरेन, फोनै लागेन। म एक दुईवटा मात्रै टिपेर लान्छु। अलिक पाकेको कि नपाकेको लाने हो कि? पाकेको पाकेको लगिदिन्छु एउटा एउटा टिपेर। यति मात्रै, धेरै होइन, थोरै चार पाँचवटा मात्रै एउटा बुट्टाको यति टिपेर ल विष्णु। तर मैले तिम्रै हो नि यो, तिम्रै खेत हो कि तिम्रै बारी हो? ल ल नत्र केही हुन्न, तिम्रै बारी भए त अरूको जाको भयो। हेर्न सक्नुहुन्छ डल्ले खुर्सानी, अकबरे खुर्सानी कति ठुल्ठुलो हो। फेरि कहाँ राख्ने हो बाबु? ल एउटा गाभाको पात पनि छैन होइन? ऊ त्यहाँ ल, म टिपेर ल्याउँछु ल, यहाँ राख्छु म गाभाको पातमा राख्नु पनि। यो यहाँ खोर रहेछ। तिम्रै बाख्रा हो यो? तिमीहरूको बाख्रा हो यो? गाभाको पात टिपेँ मैले चाहिँ साथीहरू। अब यहाँ एक दुईवटा खुर्सानी हालेर लान्छु म।
ला भुइँमा गएको खसेको चाहिँ एउटा त यहाँ बाबु पनि धोएर उस गर्नुहुन्छ न, लानु पऱ्यो भुइँमा खसेको। उस गर्नलाई राखेको कि बाबाले सुकाउनलाई होइन। गाली गर्नु सरी ल बिस्ने, मैले एक दुईवटा टिपिहालेँ, के गर्नु। ल भयो, यति मात्र लान्छु म, धेरै लान्न। यति टिपेर ल बिस्ने। ल कताबाट छ बाटो? यहीँबाट। अब हामी घरतिर जान्छौँ साथीहरू, अहिले उता पनि जानु छ। ए मकै भाँच्न गयो होला बिस्ने त। यहाँ बाख्रा छ हाम्रो बिस्नेहरूको। त्यो भने ल्याउनु होला। यति हिँड्दा स्याहाँ स्याहाँ हुन्छ, के गर्नु। गाउँघरै रमाइलो साथीहरू। ए अर्ग्यानिक चिजहरू खान पाइन्छ। फेरि बिस्नेहरूको सबै रहेछ। हाम्रो बाबु चाहिँ 4 क्लासमा पढ्छ रे। म त खुर्सानी पनि टिपेँ बिस्ने। यति मात्रै दरै दरै टिपेको।
हो, कति धेरै हो नि।
अलि टिप्ने, अलि टिप्ने। बाबाले केही गर्न राखेको ल भनेर न। हेर यति हिँड्दा चाहिँ।
ए बा, ए बाबा, आज घाँस काट्न जाऊँ भन्छ।
मकै यहाँ कति बज्यो हँ? यही हो हामीले खोजेर। बिस्नेले चाहिँ अझै टिप्न जाऊ भनिरहेको छ खुर्सानी, म चाहिँ डराइ डराइ टिपेको थिएँ। ए यहाँ पनि रहेछ कति धेरै सुकाएको, तर यो सुकाएको वाला रहेछ न। जान टिप्न, जान टिप्न खुर्सानी। तेरो तैँले खान र आएको पऱ्यो खुर्सानी तेरो घरमा। लाने भए आइज के अरे टिप्न जाऊँ। एउटा भाँडा छैन उसवाला भाँडा। ओ कति धेरै सुकाएर राखेको छ यिनीहरू त यता यता, यति भाँडा त पुगेछ त। भाँडा ल्याउन भाँडा। हामी खुर्सानी टिप्न जान्छौँ साथी। पर्मिला पहिला स्वागत गर्ने कि मैले।
नमस्ते, मेरो नाम पर्मिला थापा। भ्लग हेर्दै गर्नुहोस् होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब हामी खुर्सानी टिप्न जाँदैछौँ।
साथीहरू हामी बिस्नेले धेरै टिप्न पठाएको छ, त्यही भएर ऊ उस भयो। ऊ यहाँ आइज। अब जाऊँ फेरि। फेरि हामी चाहिँ खुर्सानी, डल्ले खुर्सानी टिप्न जाँदैछ। खाने भए आउनु है साथीहरू, हाम्रो बिस्नेको घरमा त सब रहेछ। यहाँ अमिलो। भाउजू चाहिँ घाँस काट्न जानुभएको छ, अङ्कल चाहिँ ड्युटीमा गइसक्नु भएको छ। अहिले चाहिँ घरमा हामी मात्रै हो, त्यही भएर साथीहरू अहिले अझ उता जानै छ हामी सिस्नो टिप्न। सिस्नो पनि लाने हो हामीले। हामी चाहिँ खानासाना खाएर बल्ल हिँड्छौँ। आइज। लडे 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 म त लाउन लडे। हाम्रो पर्मिला चाहिँ घाइते मुटु भएको छ, मुटु त होइन घाइते खुट्टा भएको छ। काउली डाँडा गएर के गर्नु, यस्तै छ।
यहाँ कोइला के राख्यो र?
यहाँ बाख्रा छ कि? बाख्रा त थोरै रहेछ। खुर्सानी चाहिँ यहाँ छ, कति धेरै फलेछ हौ पर्मिला। म त अघि बिस्ने बिस्ने भन्दा पनि नबोल्दा को टिप्ने हो कि नटिप्ने भनेर। हामी चाहिँ खुर्सानी टिप्छौँ ल साथीहरू। हामी चाहिँ खुर्सानी टिप्ने। सो साथीहरू हामीले चाहिँ खुर्सानी टिप्दैछ बुटोल लानुको लागि।
मेन क्यारेक्टर गोरा छु भनेको। अबे ए, यो त सिस्नो जस्तो।
के गर्नु अब यस्तो छ।
डर सिस्नो जस्तो मानेर। अलिकति के तल अहिले भिडियो बिग्रिन्छ।
कोही कोही हरियो पनि लगाऊँ है।
टोक्न सजिलो हुन्छ नि। ताप्लो छैन यहाँ। ताप्लो सकियो होइन? दुई
ल्याउनु त। कति लगाऊँ यार, फेरि धेरै भयो भने। अलिअलि मात्रै।
पुग्ने हो कि नै दुईटालाई बाँड्दा त्यो कुरा गर्नु पहिला।
विष्णु! विष्णु! कति टिपौँ?
अलि हरियो हरियो पनि टिपै दिएर रातोमा नटर्छ, रातोमा त टिप्छ क्या। अलि टोक्न हुन्छ कि? अलि भर्खर भर्खर।
साथीहरू हाम्रो चाहिँ खुर्सानी यति भयो। पर्मिला र मलाई बार्ने पुगिसक्यो यति। अब हामी अमिलो टिप्छौँ, अमिलो पनि छ विष्णुको घरतिर कति धेरै। यति भइसक्यो। अकबरी खुर्सानी।
अमिलो टिप्नु।
रुक न अहिले।
होइन के यति चटपट बनाउने भनेर।
के चटपट बनाउने रे?
यत्तिकै मलाई खुर्सानी। यत्तिकै खुर्सानी देखेर के?
म थाकेँ। रुक अहिले टिप्ने अहिले। ओके, म टिप्दिनँ के। बाबुले यो टिपाऊ बाबु। यो ओइ प यहाँ कतिको मास लिएर नतर एक दुईटा लानुहुन्थ्यो भनेको। यो टिप ल दुईटा, यो र यो।
हो, त्यो एउटा टिप। अँ, त्यो अमिलो। ल हो, त्यो टिप एउटा।
अलि त्यो छिरिक्क बाबु। अलिक पतिलो देखिन्छ।
कुन हो? पतिलो टिप्दैछ। पतिलो चिल्लो कुन छ? त्यो त झन् ठ्याङ ठ्याङ टाले। कति धेरै अमिलो छ।
यो दोस्रो फल।
दोस्रो चोटि?
अस्ति पोहोर एक त फलेको एउटा दुईटा।
ए, अहिले त धेरै फल्यो है। ए, अमिलो। हामी विष्णुको घर त नभएको त केही रहेनछ। आँप पनि छ, आँप पनि फल्यो।
कतिवटा भयो?
दुईटा। अब एउटा हो, के कतिवटा?
अहिले खानु हुँदैन सबै।
अँ, विष्णु टिपेर ल्याऊ ल।
कस्तो धुवा आयो।
रानी साहिबाले। अरूको त रानीले कुखुरा आफैले हाँसेर ल।
सिरियस भएर।
हाम्रो रानी साहिबा आउनुभएको छ रूपा।
म त दासी।
यतिले पुग्छ।
अमिलो उस गर्नु।
कुन चाहिँ अलिक सानो?
सानो ठुलो त हामीले लाने घर। पधारे हे रूपा रानी की स्वागत
चटपट रानी। चटपट रानी।
एक पत्र आएको घर।
ओ, यो चक्कु त कत्रो राम्रो रहेछ त, ठ्याक्क अमिलो। हेर त मिठो न।
भयो।
के त्यो उस
यतातिर भयो, यतातिर। मैले यतातिर गरेर हुँदैन।
पिस यत्रो नुन त 20 दिन।
साथीहरू, हामी चाहिँ चटपट खाँदैछौँ। यता हाम्रो यता भाउजू हुनुहुन्छ। तिनीहरूले यता झाडु गर्दैछन्। अब हामी जान्छौँ मकै भाज्नतर्फ साथीहरू। यस्तो राम्रो राम्रो फुल छ। हामी विष्णुको घर हेर्नु होला। कसलाई मन छ ससुराली बनाउने, कमेन्ट बक्समा आएर भनिदिनु होला कृपया। ल हिँड्नु जाऊँ के? हेर्नु त मलाई काट्नु लागेको छ। अब हामी जान्छौँ मकै।
हाम्रो फुल, हाम्रो गुलाबको फुल यो पिङ्की।
पिङ्की, यो रेड।
यो व्हाइट।
बाप्रे।
यहाँ पनि छ खुर्सानी।
खुर्सानी यहाँ रहेछ।
अब हाम्रो हो बाँस, छिटो निस्किन्थ्यो बाँस।
ए, छुर्गान।
पुगेको क्या।
मेरो स्कुटर यहाँ छ, ढाकेर राखेको छ। हामी चाहिँ मकै बारी डरेम डरेम भट्टा जाले करेम करेम।
बुढा देखेको मान्छे नि उताले एउटा देउराली।
हिँड्न सकेन यो रोड अरे क्या न। अनि यस्तो लडे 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 म त
त्यसो पर्छ।
पर्मिलालाई हिँड्न सके छैन यो। हामी चाहिँ यता छौँ। कति राम्रो बनाएर राखेको छ है अहिले त मकै बारी। आर्खोटले मैले दिएँ। खोइ आर्खोट ज्याकेट ल लफाको आर्खोट ज्याकेट रानी। आर्खोट खनियो भन्छ क्या है यसलाई, आर्खोटलाई उसमा नेपालीमा। यहाँ रहेछ। यो खनियो चाहिँ पाकेकै छैन भाइ। यो भित्रको उसो जेली हो खाने। छ।
उयो के हो र? फोटो खिच्दैन हाम्रो यस्तो बारीमा आउँदा। कति घुमेको मात्र देखाउनु घरले त कहाँ गर्छ?
हो नि, के काम गरेछ?
खाना खाएको।
ए, भर्खर सानो रहेछ कि।
म खाएँ ल साथीहरू, ल तैँले यो खा, भित्रको लिक्विड हो खाने।
थाहा छ कि यो त मलाई।
खनियो पनि लिक्विड रहेछ।
ए, म खाएँ ल।
हो, यस्तो खानुपर्छ, पखालो लाग्दा सन्चो हुन्छ यो नपाकेको।
नलागेको पखाला पनि लाग्ला।
नलागेको।
मलाई गएको धुमा को हाल्दले कस्तो मिठो है।
उति भयो।
मलाई गुलो गएको।
हिजोबाट गुलियो थियो।
त्यो त पाकेको भयो।
एउटा खानालाई यहाँ चढेको रे, के गर्नु?
ओ, यहाँ यो छैन।
म चाहिँ खनियो खाँदैछु साथीहरू। पर्मिलाहरू उता मकै भाज्दैछ, म खनियो खोज्दै खाँदैछु। यो खाऊ, यो भित्रको खाने मिठो, अर्ग्यानिक अर्ग्यानिक। म तिनीहरूलाई अहिले लगिदिन्छु। यहाँ मेरो लागि मकै छ। म चाहिँ यो ल खनियो ल।
यहाँ तल झर्न सक्दैन।
म यो मकै बोक्छु कि।
एकछिन अब के मेरो हुनेछ।
म त्यहाँ तल राखेर
तल बाटोमा फाले पनि त हुन्छ नि यहाँबाट।
अनि किन
त्यो यो खोलेर खा ल।
मकै निकाल्नु म चाहिँ अब यो ज्यामिरे सारङ्गी खोला ज्यामिरे त्यही त हो, त्यता त हो। म चाहिँ सक्दैन क्या हो।
अरे
साथीहरू के गर्नु गाउँमा लानुको लागि, ए गाउँमा गरे घरमा लानुको लागि यतिको त दुःख गर्नै पर्यो। मेरो सासु आमाहरूको लागि हो यो चाहिँ। मैले हाम्रो आमाले खानुहुन्छ बेसरी मन पराउनुहुन्छ, त्यही भएर लान खोजेको मैले चाहिँ। अया अलिकति ओइ म हामी आएको बाटो कस्तो कुन रे? ए यही मकै हो, मैले दुःख गरेर ल्याएको।
जान पऱ्यो भने झ्याउ हुन्छ।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। त्यो मेरो भागको मकै म आफै बोकेर हिँड्छु।
ए राम्रोसँग जा, तर गल्तीमा पनि भलक बनाएर
यस्तो बाटो छ ओह्रालो, म लोटेँ भने केही हुन्न। धन्यवाद।
के
यो मकै भन्ने चिज यता लोट्न सक्नु, देख्न सक्नुहुन्छ लोटेको। अयो गाछीको बजार बजार। अँ मकै हाल्के 5 बजे। साथीहरू देख्न सक्नुहुन्छ यहाँ छ अकबरे खुर्सानी पर्मिला र मलाई भाग लगाइसकेको छ। यहाँ अमिलो छ, यहाँ न्युरो मकै, यो गाभा सब पर्मिलाको मकै उतै छ। अब हामी अहिले जान्छौँ। हामी चाहिँ अब सिस्नो टिप्न जान लाग्छौँ। ल्या ल्या म आफै बोक्छु, यस्ता ड्यानथ्याङले बोकेर हुन्छ। ल्या बौली जस्तो देखेको ल्या।
फोटो खिच्ने भनेको
साथीहरू हामी हिँडेको अब सिस्नो टिप्न। धारा बोकेर यहाँ खल्डुकको उस छ, बोट छ भर्खर भर्खर सानो सानो। ओए बिस्ने भोलि पछि खल्डुक पाकेपछि ल्याइदिए ल।
कसले पनि ल्याउँछ मलाई, कसले पनि
यहाँ पाकेछ त खल्डुक, पाकेछ भन्दा नि उसै मोटरको बाटो बिस्नेको घर अगाडिको पिच रोड, पिच रोड। काखरो पुरा यहाँ चाहिँ यति धेरै खनियो रहेछ।
त्यही भएर
यहाँ तलतिर पनि, म त तलतिरको हेर्छु कि।
बारुला केही गर्दैन कि
त्यो पनि खानाको, हामी पनि खानाको।
त्यो टिप्न जा त।
जान्न म त बेसी त्यहाँ बढी लान्छ कि।
बा बरिला छ।
के कति राम्रो हेर।
ल यो भिडियो बनाइदिनु।
यही खाने पेट भरेको के खाना खाएर त्यो देख्यो मुखमा गुवामा लगाएको, गुवामा लगाएको यस्तै छ नि।
खान्छु ल म एउटा।
लाटी
हेर
एकछिन तिम्रो भएको छैन। सुस त थोरै खोल के, धेरै नखोल। आएन तिमीहरूलाई।
कति सानो सानो रुक। ओ बबल हेर नेचुरल, त्यता 50 रुपियाँमा किन्न पर्छ, यता फ्रीमा।
अघि
म पनि गर्छु,
ऊ बल्ल यो रुपीले क्यामेरा अफ गर्छ बल्ल गर्छ।
यी गर त मेरो।
रुक म आफै गर्छु मेरो। ए
हेर कति आयो।
ल ह्याप्पी बर्थडेमा यसले यो बबल टी
जाम।
हामी धारामा आइपुग्यौँ। यहाँ आँपको बुट्टा छ ठुलो, कति मिठो छ।
त्यही भएर घचेका न।
आँखाले भन्छ रे, आँखाले भन्छ रे घाँसको। तैँले भनेको न आँखाले, त्यो भएर आँखाले भन्छ। यहाँ आँपको हो, यो सुन्तला हो।
चप्पल भेट्छ
किन त्यसको नलागेको?
सुन्तला हेर्न सक्नुहुन्छ फल्दैछ। त्यसको मुनाको पनि नि हो।
किन छोडेको त? धेरै पढेको अहिले।
सुन्तला कति खुर्सानी फल्ने रहेछ के त। ए नाक इमिला लान्थे आस्नु ढुमा विष्णुको। ए
यति हो।
ल म टिपिदिन्छु ल। कति टाइट भइसक्यो तेरो यो त।
पनि जाने।
मेरो हातमा राख राख
सोझा।
कहाँदेखि गर्नु अलि नजिकबाट यहाँ वानबाट गर न।
आफू त क्यामेराम्यान छोरी।
छोरी हुँ म।
मायाकी छोरी।
रेखाको होइन र, रेखा थापाको छोरी।
खै हँसिया।
मेरो भिडियो बनाइदिएन एउटा राम्रो वाला।
अबि राम्रो इज्जत देखिन्छ नि।
अर्को वाला।
ल विष्णु।
उसवाला।
के भयो र?
सिधावाला युट्युब।
के राख भनेको कि नहराउ भनेको मेरो।
पागल भयो र त यिनीहरू। हेलो बाबु, नचलाउ ल। यिनीहरूले सिस्नो टिपेछ। म चाहिँ यहाँ क्यामराम्यान बनेकी छु भने यहाँ कति राम्रो गाउँहरू छ सर देख्न सक्नुहुन्छ दर्शकबिनहरू। हाम्रो यहाँ धमाधम काम भइरहेको छ भने सिस्नोको कम्पिटिसन चलिरहेको छ। हाम्रो विष्णु दिदीले अलिअलि आउला जस्तो गर्नुभएको थियो र निस्किसक्नु। हाम्रो रूपा दिदी is perfect, त्यस्तै बाइक स्कुटी चलाउनु पनि पर्फेक्ट, त्यस्तै काममा पनि पर्फेक्ट। घुम्न मात्र होइन, घरको काम गर्न पनि जानुभएको छ। रेखा थापाको छोरीले बुहारी चाहिँ कसको पर्नुभएको अरे? चन्द्रकला बारघरेको बुहारी। ऊ यस्ता छन् नि। राख्नुपर्छ यसमा चाहिँ हाम्रो रूपाजी हिमालमा टेकेर टिप्नु भएको छ भने हाम्रो बिचरा दुईटा हातले, हाम्रो रूपाजीले एउटा हातले पोले क्या, दुईजनाको एक्सिडेन्ट भएको छ भने।
रम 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 लगाइसक्यो।
अब जाऊँ यस्तो जाऊँ त्यहाँदेखि यसो आउनु अहिले यहाँ पुग्छ।
चाइना खासामा हाम्रो बहिनी
हाम्रो बजारको त्यो पुरानो घर।
पनि बस्थ्यो।
यहाँ कि यहाँ छ नि टुक्का।
यिनीहरूलाई क्यामेरा ठडाउनुपर्छ, कुन बेला कुन बेला एक्सिडेन्ट क्याप्चर गर्न सकौँ। लङ डिस्टेन्स रिलेसनसिप भएको छ यहाँ। ऊ चिपिङ तिते पाती लगाएको, पाती भन्छौँ है हामी त, तिते पाती भन्छ।
त्यो पाती छैन, उता छ।
उफ, यता फेरि दुईवटा हातले बिचरा गाह्रो छ।
हजुरहरू यता, हजुरहरू नझुक्किनु होला है, यो चाहिँ मान्छेको लागि हो।
खानेलाई फेरि मान्छेले लाउने होला, फेरि करेन्ट लाग्ने भन्दा मलाई करेन्ट लाग्नु। ऊ अहिले त एउटै हातले ऊ सिलाकी छोरीको झऱ्यो। ओइ पोल्ला, म त हेर्न दर्शक जस्तो हो, मलाई त आउँदैन, म केही आउँदैन, मलाई खाना मात्र आउँछ। ऊ हाम्रो रूपा त पर्फेक्ट, हाम्रो तारा भेना इज एकदम भाग्यमानी हो कि यस्तो बुढी पाउन।
जेमा नि पर्फेक्ट।
चाहे जेमा नि पर्फेक्ट। यस्तो बाटोमा स्कुटी कुदाएको थियो अस्ति न त्यो काउले डाँडा जाँदा, अहिले हेर्नु सिस्नो। यो त खतरामा खेल्ने बानी परेपछि एकचोटि सर्पसँग लडाइनु पर्छ कि।
खतरामा खेलाडी।
अँ, खतरो कि खेलाडी। अरू के होइन, अलिक चिसो लाग्छ। ऊ एउटा ढाका छ, यता लछाक उता लछाक गरे नि। त्यही भएर हाम्रो तारा भेना is very lucky man, क्योंकि is everything is perfect. रूपा कति भाग्यमानी हाम्रो भेना, घरको उता धान पनि रोपेर भ्याएको छ, यता घुम्न जानु पनि, अझै सासु आमाको लागि भनेर सिस्नो पनि टिपेको, अनि त्यसपछि निगुरी पनि टिपिसकेपछि अनि उसके भन्छ कति माया गर्छ सासूलाई। भेना हजुर त so lucky man in the world.
World कि वर्ल्ड?
World भनेको संसार के भेना, बुझ्नु न मेरो इङ्ग्लिस हल्का टाइपिङ यताउति भयो। होइन, भाग्यमानी भेना हजुर लास्ट। यो मैले भनेको के भन्छ गरेर एकदम रियलवाला, त्यस्तो फेक होइन, एकदम पर्फेक्ट। यस्तो बाटोमा त हजुरको बुढीले बुलेट कुदाउँछ भने स्कुटर यस्तै थियो बाटो भेना कसम से। मैले सकेको थिएन, यसले सक्यो, एकदम पर्फेक्ट। हेर्नु त्यत्रो बाटो हिँड्नाले पनि काम गर्न छोडेको छैन। डिस्टर्ब हान्ने एउटीले।
पोलाइदिन्छु र।
अब यस्ता सीता कि राम के हो कि ठर्का बहादुरको छोरीले मलाई थर्काइसकिन् बिचरा। हाम्रो घरको कामदेखि लिएर बाहिरको कामसम्म एकदम पर्फेक्ट छ। चाहिँ मकै भाँच्यो, अहिले चाहिँ के भन्छ अरे सिस्नो टिपिन लाग्छ, के भन्छ अरे आमाको लागि, सासु आमाको लागि कति माया गर्छ सासु आमालाई। एकदम पर्फेक्ट हो कि हाम्रो रूपा गुरु हो, गुरु आमा यो हाम्रो लागि गुरु आमा, राइडर गुरु आमा। झाडीमा के गर्नु गएको छ थाहा छैन। निउरो टिप्न गरे, अँ आमाको लागि अझ निउरो पनि टिपिसकेकी छि। हाम्रो विष्णु दिदी उता पुग्नुहुन्छ भएको छ भने रूपा दिदी यहाँ हुनुहुन्छ र प्रमिला दिदी यहाँ हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि भन्नु होला बोलेको बोले मात्र गर्छु, मलाई केही पनि आउँदैन खाना बाहेक, त्यति हो। अहिले यहाँ पुग्यो यिनीहरू यहाँ गहिरातिर। अब हामी पनि तलतिर लाग्नु पर्ने हुन्छ। क्याप्चर गरेन यिनीहरूलाई टाढाबाट। यो बाटो कहाँ जान्छ र? खै बिहानसम्म त यहीँ हुन्छ कि साथी, कता जान्छ भन्नु जस्तो। डोको भरिसक्यो।
पर्फेक्ट यस्तो खालको बुहारी हुनुपर्छ, बाहिर पनि बिहा छ, भित्र पनि बिहा छ।
पर्मिला खाने पऱ्यो भने त।
नखाली पऱ्यो भने त दुःख पाउँछ मेरो बुढोले, मेरो घरको सासू ससुराले। सो मलाई नहेर्नु होला, धन्यवाद। ऊ रूपाजी, विष्णुजी जस्तोलाई।
ए मेरो त म्यारेज
ए म अब कतिजनालाई जाने हो र? एउटा त पाइसकेँ त अब भयो।
के थाहा भाग्यमा लेखेको छ कि चार पाँचवटा भनेर।
ए भगवान्, मलाई यस्तो भन्यो। हेर्नु त मेरो बुढा, यसले त मलाई अर्कोलाई भिराउनु लाग्छ।
भिराउन भेनाको त हो रूप तारा, भेनाकै तारा, ए भेनाकै रूपा।
भेना।
लेकालीतिर लाग्नु भएको छ निगुरी खोज्न। यता छुट्टै संसार छ। यो हाम्रो विष्णु है, फेरि नचिन्नु होला, यो गाउँघरमा यस्तो एउटा छ भने। र उयो चाहिँ रूपा छ है, फेरि बजै भन्नु होला, नझुक्किनु होला,
को पाउने?
नझुक्किनु होला रूपाहरू। यो चाहिँ म नै हो, नझुक्किनु होला हल्का। ऊ अब यता पोलाइसकेँ, पोला पोला सिस्नुको पोला, यस्तै रहेछ जीवनको झोला। यहाँ चाहिँ पिङ खेल्नु भएको छ, दसैँ आएर होला। यो देख्न सक्नुहुन्छ झुसिल किरा, हेर त यस्तो हुने रहेछ झुसिल किरा त।
यो लार्भा अवस्था।
ऊ यस्तो क्याप्चर हुन्छ। ऊ बिचरा पसिनै भएन नि। ऊ त्यसलाई फेरि मान्छेले कहिले छोड्दैनन्, जहाँ गए त्यही मुही खाइदिन्छ। यो त मैची माल्दा आयो गर कि छिटो अहिले। ऊ यहाँ माथि छ एउटा रूपा हो, यो चाहिँ यो के भन्छ अरे च्यानलको मान्छे, यो गाउँघरको मान्छे होइन, झुकिनु होला। अनि यता हाम्रो विष्णु दिदीको घर हुनुहुन्छ। यो चाहिँ दाउरा काटेको कि बाँचेको कि पोलेको, खतरा सुकेको, लथराम्मै सुकेको।
साँच्चीको जस्तो छ। ए सुकेरै छ त सबै।
उता आउँदै हुनुहुन्छ। यहाँ बनाउनु त नचलाइकन। ओ निगोली त छप्पा छप रहेछ, ऊ त्यहाँ पनि रहेछ, ऊ यहाँ पनि छ, ऊ रूपा यहाँ पनि छ। देख्न सक्नुहुन्छ मैले एउटा हासिल गरिसकेको छु। त्यो माथि पनि रहेछ। भित्तामा हेर्नुहोस् त। तेरो फोन अहिले त कस्तो भयो। यस्तो छ, यता तलतिरै छ। कता कहाँ हो, कहाँ हिँड्या हो, केलाई हिँड्या हो।
तिमीले के गरेछौ र? तिमीले के गरेछौ र?
ऊ यो हुन्न, ऊ यहाँ छ।
हुन्छ।
ऊ धन्न माछा नमारेको। ऊ त्यहाँ पनि छ, ऊ के हो?
खोइ यो
अँ झरोस् झपिस्। ऊ त्यहाँ माथि माथि
ए भन न यहाँ।
छिटो नजाने कि
त्यत्रो टाढी सुनाएर अहिले चाहिँ अर्को चाहिँ केटाकेटीको गर्छु।
यहाँ टिप है, म
हिँड न अब तिनको घर जाने कि अब कहाँ देख्यो जाने? हिँड कि आइज। यता आउँछ है, राम्रोसँग आइज।
सिस्नो छ होइन मम्मी, कस्तो बाटो ल्याएको, अलि राम्रो बाटो थिएन र। अब मुना बहिनीको घर जान्छौँ, एकछिन बस्छौँ, त्यसपछि टप। मुना बहिनीको घर यस्तो फुलहरू रहेछ यहाँ, धेरै जस्तो यस्तो फुलहरू छन्, दामी। यहाँ चाहिँ खतरा ठाउँ छ।
विष्णु,
औ विष्णु गएको थिएन उता, हामी चाहिँ यहाँ मुना बहिनीको घर रेस्ट गरेको, रेस्ट सुवापट्टि टिप्न हिँड्नु भएको।
नमस्ते बजै। कान्छा अङ्कल नमस्ते।
नमस्ते अङ्कल, कहाँ यहाँबाट जाने हो?
फलेछ कति धेरै। नसपट्टि हेर्न जानु लाग्यो। मखमली झोलीमाथि अमलाको के को इमिलीको कता हो र? तलै हो। त्यही हो। कति ठुल्ठुलो, कति ठुल्ठुलो रहेछ है। खै त बादल कहाँ छ? कति ठुल्ठुलो रहेछ है
यो यस्तो अझै छ होइन फन गैँची, यो गैँची अलिक के के टोकाएर आउँछ। नजा भनेको के नजा, हेर्नु भेनाले चिप्लो छ होला, राम्रोसँग राम्रोसँग।
रहर लागेको के कसको के लाग्यो त नि नजा भनेको कता हुन्छ च्याप्लेक च्याप्लेक भयो। त्यो पनि लान्छु अहिले एकछिनपछि। छि के भएको यस्तो? ऊ त्यहाँ पुगिसकेँ। मलाई यहाँ राखेछ। मैले एउटा के भन्छ एउटा डल्लो पनि देखेको छैन, नसपाटीको एउटा उस पनि देखेको छैन। त्यो गइछि नजा भनेको उहाँ पुगिसक्यो। के रहर हो कि बाध्यता हो कि खानै मन लागेको कि ऐसो टैसो लागेको कि के भएको? माथि छ बरु टुप्पीतिर, त्यता साइड रङ साइड गइस्, राइट साइडको बुट्टामा छ ऊ त्यता। हो त्यता चाख्नलाई होइन र, एउटा खायो भयो त। अँ मलाई यहाँ मिस कल आउनुला। बारीतिर कोही त छैन नि। फाल्ने तर दुइटा आइसक्यो यहाँ यसपट्टि। खानालाई कि आफूले अलि भात खाने होइन र? यो त उतै डाँडा पुग्यो के अरे।
खै टिप्यो।
उता उता यहाँ फेरि उठाउने मान्छे हुनुहुन्छ।
अलि ठुल्ठुलो टिप न।
ऊ यस्ता छन्।
ल भए म आउँछु।
झर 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 नातिकिन झर चाक चाक चाकिरहेको छु। नचढ सुस्तरी आइज। हिजो पानी परेर धन्नै राम्रै गई राम्रै आई.
तपाईँले रातो लाग्छ फेरि।
म त खोइ यसको चप्पल। म छिम। अरे कसरी आउने झरी याद गयो साली जसलाई टोक्नु पर्नु चप्पल। मम्मी मैले त के गरेको पो छ।
म कसरी झरे प्याट पिट।
अलि हेर भिडियो त सबसे डढी कि त यो
अफ गरे।
4 मिनटको कि सेकेन्ड दौडेर यहाँ फिलेले फिलेले भयो। भिडियोमा छ सब।
कति लामो लामो खुट्टा तन्काइ झरेको।
वंश वंश लब्धि चप्पल। अहिले यता आफै हाँसिस खान कि मैले काटेर खाने मात्र
साथीहरू हामी चाहिँ हिँड्न लागेको। हाम्रो सामान चाहिँ यत्रो भयो, यति धेरै त्यहाँ पनि छ अझै झोला। अब हामी जान्छौँ, के गर्नु साथी, यस्तै छ, निन्द्रा लाग्छ भात खाएपछि टन्न। अब हामी जान्छौँ, अब भिडियो बनाउनु त्यस्तै हो साथीहरू, के गर्नु यस्तै छ। अब यस्तो गर्ने जाने। म चाहिँ यहाँ यो सानो बाटोबाट यहाँदेखि तल विष्णुको घर, यो मेन रोड जबकाडीको, अनि यहाँ तलदेखि गएर ए यहाँदेखि म आइसकेँ सामान लिएर बोरा लिएर। विष्णु र पर्मिला उता हिँड्दै आउँदैछिन्। विष्णु चाहिँ यहाँ जबकाडीसम्म आउने रे, जबकाडी मतलब यहाँ माथि बजारमासम्म, तिमीको घर अलि तल हो नि त। म चाहिँ यहाँ आइसकेँ, देख्न सक्नुहुन्छ झोला बोकेर बोरा लिएर स्कुटर लतार्दै आएको। यहाँदेखि अलि ओह्रालो छ नि त, त्यही भएर अलि तल आएछ विष्णुको घर चाहिँ, त्यही भएर। के भयो रे पर्मिला?
आज तपाईँहरू बुटोल जाँदै हुनुहुन्छ। I miss you, म हजुरलाई धेरै याद गर्नेछु।
नरन
नरुनु न, I miss you प्यारी, I miss you चमेली।
मेरो चमेली यहाँ यस्तो हालतमा छ, बिचरा कति भारी बोक्नु परेछ। Bye bye Vishnu, bye bye बाई।
फेरि भेटौँला। बुटोलको बजारमा।
हामी गयौँ अब ल साथीहरू, बाई।
राम्रोसँग जाऊ, गएर फोन गर।
ओके, तिमी कहिले आउँछौ ल भन नि त भ्लगमा।
त्यस्तो म त्यही एक हप्तापछि आउँछु।
हुन्छ ल, बाई बाई।
बाई।
सो साथीहरू हामी चाहिँ यहाँ यो चाहिँ तानसेन हो, यो हामी यता आइपुग्यौँ। हाम्रो पर्मिला त्यहाँ फिलिली भन्छ, म यता छु। हामी बटुङ तल यहाँ एकछिन रेस्ट गर्दैछौँ। अब घर गएर गर्छु भिडियो। यस्तो राम्रो देखेको छ है। एउटा हामी चाहिँ घर पर्मिलाको घर आइपुग्यौँ। अब म चाहिँ फेरि मेरो घरतिर हिँडेको। Bye bye Pramila. So साथीहरू अब आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब म उता गएर भिडियो बनाउन सक्दिनँ। So bye.